दर्शकबिन, यी हुन् भारतको गुजरातमा लाखौं पैसा कमाउँदै परदेशमै कार चढेर हुइकिने पहिलो नेपाली व्यक्ति दील बहदुर अधिकारी।
फर्स्ट महिनाको तलब बुझेर त्यो सोलापुरी चादर हुन्छ नि, त्यो बेला 20-25 रुपियाँको मिल्थ्यो। त्यो 20-25 रुपियाँ पनि थिएन कि त्यो बेला किनेको मैले सोलापुरी च्यादर। तलब आइसकेपछि 25 रुपियाँको च्यादर उ गरेर मैले ओढ्ने बनाएको। त्यस्तो परिस्थितिमा
त्यो कन्डिसनबाट पनि गुज्रिनु पर्यो, त्यो अवस्थाबाट।
त्यो रियल यहाँ अनुभव गरेको मैले कुरा।
सुरुमा महिनाको 400 रुपैयाँमा जुठो भाडा माझ्ने काम गरेका दिलबहादुरको लोभलाग्दो सफलताको कथा आजको यस भिडियोमा हामी तपाईलाई देखाउनेछु।
भनौँ न, भाँडा बाँध्ने काममा लगाइदिनु भयो।
हजुर हजुर
त्यो बेला 400 रुपियाँ स्यालेरी मिल्थ्यो, महिनाको 400 रुपियाँ लागेँ।
हजुर
पछि 6-7 दिन जति भाँडा माझिसकेपछि त्यहाँकै एउटा लेडिज हुनुहुन्थ्यो यहीँको लोकल, उहाँले लगेर अर्को होटलमा म नेपालीलाई परिचय।
हजुर
त्यो बेला राजकोटमा नेपालीहरू बहुत कम हुन्थे, गिने चुने 12-15 जना भनौँ न।
हजुर
होटल पनि 6-7वटा होटल मात्रै थिए।
हजुर
अहिले त करिब करिब 400-500 होटल होला।
हजुर।
दर्शकबिन, अहिले उनी परदेशमै लाखौं पैसा पर्ने कार चढेर हुइकिरहेका छन्। कैयौं दिन भोको पेटसँगै सडकमा गात्ता ओछ्याएर इट्टाको सिरानी हालेर सुतेको कुरा यसरी सुनाउँछन्।
अनि मैले त्यो होटलको स्टोरमा आउँथ्यो नि, सामानहरू आउँथ्यो नि, त्यो पुट्ठा लगेर जान्थेँ क्या। अनि आएर त्यो रुम पनि नमिल्ने, अब आफू चिना जाने पनि नै, रुम कहाँ मिल्छ त्यो पनि त अब होटलले दिएको थिएन एकोमोडेसन। काम गऱ्यो, बेटरको सर्भिस गऱ्यो, अनि लगेर त्यो हस्पिटलको यस्तो हुन्छ नि त, हस्पिटलको बाहिर सिभिल हस्पिटल त्यो हुन्छ, त्यसको पेटीमा चाहिँ एउटा इट्टा हाल्यो, त्यहाँपछि त्यो गत्ता उट्टाएर मजाले सुत्यो।
पेटीमा।
अनि त्यो सरकारी डङ्की हुन्छ नि, त्यो पिल्यो, मुखसुख धो, आयो भोलिपल्ट ड्युटी। त्यसरी लगभग लगभग 15-20 दिन निकालेँ मैले।
ए
आजभन्दा करिब 27 वर्ष अघि कलेज पढ्दा पढ्दै साथीको लैलहैमा लागेर नेपालबाट भागेर भारत आएका दील बहदुर अधिकारीले अहिले सयौं सयौं नेपालीलाई रोजगारी दिलाउँदै हातमा हात मिलाउँदै होटल चलाइरहेका छन्।
ल, साथीहरूको लैमा लागेर।
जाउँ न त, साथीहरूको ल लागेर सिमला पुग्यो। सिमला गएर म चाहिँ कति 2 महिना जति बसेर घर आएँ।
ए
घर आउँदाखेरि बुवाले पिट्नुभयो, त चाहिँ यसरी किन भागिस्, इक्जाम दिएर त फेल भए पनि इक्जाम दिएर जानु थियो, किन भागिस् भन्दाखेरि बुवाले पिट्नुभयो त्यहाँ।
दर्शकबिन, गरेपछि सबै चिज गर्न सकिन्छ भन्ने बलियो उदाहरण बनेका दिलबहादुरको कठोर सङ्घर्षपछिको मिठो सफलताको कथा आजको यस भिडियोमा हामी तपाईलाई देखाउनेछौँ।
सरले अहिले सबै कुराहरू आफ्नो देखाइदिनु भयो, जुन होटल नन्दनवनको सबै प्रपर्टिजहरू जे जे कुराहरू छन् त्यो देखाइदिनु भयो, हामीलाई टाइम दिनुभयो।
हजुर हजुर,
सरलाई त्यसको लागि धेरै धेरै धन्यवाद। अब अहिले हामी तपाईँकै होटलको टेरेसमा बसेर, हामी नेपालमा रुफटप भन्छौँ क्यारे सायद, माथि बसेर गफ गर्ने कोसिस गरिरहेछौँ।
धन्यवाद तपाईँलाई पनि।
सरले यो यति ठुलो टिमलाई लिएर जुन खालको म्यानेजिङ एउटा सम्हालेर एउटा होटललाई रन गरिराख्नु भएको छ, एउटा ब्रान्ड भएको एउटा रेस्टुरेन्ट होटललाई चाहिँ रन गरिदिनु भएको छ।
हजुर हजुर हजुर
यहाँसम्मको यात्रा थोरै सुन्न मन लाग्यो हामीलाई।
हजुर हजुर।
नेपालबाट कहिले परदेश आउनु भएको थियो, भारत आउनु भएको थियो?
म आजभन्दा लगभग लगभग करिब करिब 29-30 वर्ष पहिला यहाँ आएको राजकोटमा।
हजुर,
म पनि कसो राजकोट त्यो बेला हिन्दी पनि आउँथेन, गुजराती आउने कुरो त भएन, हुँदै भएन है।
ओके
कलेज छोडेर यहाँ आएको। अनि त्यस बेला चाहिँ एकजना हुनुहुन्थ्यो मेरो बहिनीको ससुरा पर्ने, उहाँसँग साथ लागेर यहाँ आएँ, राजकोटमा आएँ।
ओके,
मलाई एक ठाउँ भाँडा माझ्ने भनौँ न, भाँडा लागेँ।
हजुर
पछि 6-7 दिन जति भाँडा माझिसकेपछि त्यहाँकै एउटा लेडिज हुनुहुन्थ्यो यहीँको लोकल, उहाँले लगेर अर्को होटलमा म नेपालीलाई परिचय।
हजुर
त्यो बेला राजकोटमा नेपालीहरू बहुत कम हुन्थे, गिने चुने 12-15 जना भनौँ न।
हजुर
होटल पनि 6-7वटा होटल मात्रै थिए।
हजुर
अहिले त करिब करिब 400-500 होटल होला।
हजुर
त्यो परिस्थितिमा यहाँ केही पनि थिएन भनौँ न, सानो राजकोट थियो। त्यो बेला आइयो, भाषा पनि नआउने, अनि कसैलाई चिनेको पनि नै, नेपाली पनि कोही नै, अलि अप्ठ्यारै पऱ्यो। त्यही पनि भाँडा माझ्यो, केही गरौँला, 400 स्यालेरी भए पनि 12 चौको 4800 रुपियाँ हुन्छ सालको।
हजुर हजुर,
अनि त्यो मध्ये चाहिँ 800 रुपियाँ खर्च गरे पनि 4000 रुपियाँ चाहिँ बचाएर जाउँला भन्ने त्यसरी मैले क्यालकुलेसन गर्थेँ क्या त्यो बेला।
बचाउन सकिन्छ भन्ने क्यालकुलेसन गर्नु। ओके,
त्यसपछि अब काम गर्दै गरियो, बेटरमा काम गरेँ, फेरि यो तल झाडु पोता लगाउने काम गरियो, फेरि अर्डर लग्ने क्याप्टन भन्छ नि, क्याप्टनमा काम गरियो, बेटरमा 2-2.5 साल काम गरेँ, फेरि क्याप्टनमा गरियो। लगभग लगभग करिब करिब अहिले 10-11 वर्ष जस्तो भयो मैले म्यानेजमेन्ट गर्न लागेको।
अहिले म्यानेजिङ डिरेक्टरको रूपमा हुनुहुन्छ।
हजुर, म्यानेजरको
अहिले मजाले 100 जनाभन्दा बेसी मान्छेलाई लिड गरेर तपाईँ।
100 जना जति त यहीँ छन् है मेरो टिममा, तर अल ओभर गुजरातमा 400-500 जना जति साथीहरू हुनुहुन्छ जो अहिले कहीँ पनि नयाँ ठुलो प्रपर्टी गरियो त 500 जनाको जरुरत पऱ्यो भनेपछि फोनमा म्यासेजमा ल आउनु सबै यो ठुलो प्रपर्टी ओपनिङ गरौँ भनेपछि गर्न सकिन्छ, गर्न सकिन्छ।
हजुर हजुर ए ए ए त्यो पनि गर्न सक्नु। ओके, मतलब योभन्दा अगाडिको एक्सपिरियन्स पनि हजुरसँग छ। ओके।
त्यो यस्तो हो, मैले बिचमा यो लकडाउनभन्दा पहिला यहाँ प्राइभेट लिमिटेड कम्पनी पनि एउटा बनाएको थिएँ आफ्नै।
हजुर। ए हजुर हजुर
त्योमा चाहिँ लगभग लगभग 350 स्टाफहरू हुनुहुन्थ्यो सबै।
हजुर
लगभग लगभग 1 साल जति चलाइयो त्यो कम्पनी। पछि कोरोनाले गर्दा त्यस्तै डिसमिस भयो, म पनि छोडेर नेपालतिर बसेँ।
हजुर।
पछि यहाँ आएर फेरि दुबईतिर गइयो।
हजुर।
त्यो हिसाबले गर्दाखेरि त्यो चाहिँ लथालिङ्गै भयो भनौँ न। पछि आएर अहिले 4 साल भयो यसलाई चाहिँ ओपनिङ गरेर अहिलेसम्म रनिङ गरेको 4 साल भयो यसलाई।
राइट। अब उमेरका हिसाबले भन्दाखेरि चाहिँ चाहे सानो उमेर होस् चाहे ठुलो उमेर होस्, जोसुकैलाई पनि आफ्नो देश आफ्नो घर परिवार छोडेर हिँड्ने रहर पक्कै हुँदैन जस्तो लाग्छ।
हुँदैन,
तपाईँ कति सालको कति वर्षको हुँदाखेरि भारत आउनु भएको थियो र के कुराले चाहिँ तपाईँलाई यहाँसम्म डोराएर लिएर आएको थियो?
मलाई ठ्याक्कै याद भएन, 16-17 वर्षको थिएँ होला म, 16-17 वर्षको थिएँ होला।
ओके।
बेला कस्तो हुन्छ भनेपछि बुवा आमाले चाहिँ ल पढ्न जा, पढ्नुपर्छ है, घुम्न हुन्न, यताउता जान हुन्न भन्दाखेरि कस्तो लाग्थ्यो भनेपछि बुवा आमाको लागि पढाइ हो कि जस्तो लाग्थ्यो क्या, ए कति कर गर्छ पढ्न जस्तो लाग्थ्यो। तर अहिले बुवा भइसकेपछि त्यो फिलिङ हुन्छ कि भाइ मेरो बुवाले अब हान्ने होइन, यताउता किताब न हेरेर यताउता घुम्न गएको बेला कहीँ यताउता साथीहरूसँग गयो भने पड्काउनु पनि हुन्थ्यो। त्यो बेला के फिलिङ आउँथ्यो कि किन हानेको होला भन्ने फिलिङ आउँथ्यो। अहिले चाहिँ हामीले हाम्रो छोराछोरीलाई चाहिँ त्यस्तो गर्दाखेरि अहिले बुवाले चाहिँ हान्नु भएको त मेरो लागि हान्नु भएको रहेछ भन्ने त्यो बेला अहिले फिलिङ आउँछ। त्यो बेला दुःख लाग्थ्यो तर अहिले फिलिङ त्यो आउँछ।
ओके। त्यो बेलामा चाहिँ के सोचेर आउनु भएको थियो के अरे भारत आउँदै गर्दाखेरि के कुरा सोचेर चाहिँ आउनु भएको थियो?
सोच केही पनि होइन,
ए त्यस्तो सोचहरू केही थिएन?
पढ्दा पढ्दै छोडियो।
हजुर।
अनि बुवासँग अलिकति मैले चाहिँ लगभग हाम्रो त्यो जो जहाँ म बस्थेँ नि त्यो एरिया, त्यो गाविस भन्थ्यो नि पहिला, त्यो गाविसबाट लगभग लगभग 2051 सालमा एसएलसी फर्स्ट डिभिजनमा पास गर्ने म मात्रै थिएँ।
ए ए हजुर। ए ए ए
त्यो बेला 2051 सालमा एसएलसी फर्स्ट डिभिजनमा गरिदिएपछि ल फलानुको छोरो इन्जिनियर बन्छ, डाक्टर बन्छ भन्ने बुवाको बहुत नाम थियो नि त। त्यही क्रममा म नेपाल साइन्स पढ्न आएँ। पढ्दा पढ्दै स्टडी बिदा भएको थियो। त्यो बेला चाहिँ हामीहरू इक्जामै नदिएर
यतातिर आउनु।
यतातिर सिमला गएँ म पहिला।
ए एक हिसाबले भन्दा त भागेर आएको जस्तो भयो।
भागेर साथीहरूको भन्नामा हुन्छ नि त, ल जाउँ न त, ल ल लागेर सिमला पुग्यो।
ल
सिमला गएर म चाहिँ कति 2 महिना जति बसेर घर आएँ।
ए
घर आउँदाखेरि बुवाले पिट्नुभयो, त चाहिँ यसरी किन भागिस्, इक्जाम दिएर त फेल भए पनि इक्जाम दिएर जानु थियो, किन भागिस् भन्दाखेरि बुवाले पिट्नुभयो। त्यहाँ पिर पनि लाग्यो। बुवाले चाहिँ मलाई पिट्नुभयो भन्ने हिसाबले बुवाले चाहिँ म त्यो बेला काठमाडौँमा थियो अमृत साइन्स क्याम्पस, अनि पाल्पामा थियो, अनि नेपालगञ्जमा साइन्स क्याम्पसहरू अहिले त गल्ली गल्लीमा भइसक्यो। त्यो बेला साइन्स क्याम्पस भनेपछि पोखरा, काठमाडौँ, पाल्पा लगभग गिने मेन मेन सिटीहरूमा मात्रै थियो।
मेन मेन सिटीहरूमा मात्रै थियो।
मैले बुवालाई के भने भनेपछि म साइन्सै पढ्छु, म या त पोखरा जान्छु, या त काठमाडौँ जान्छु, या त पाल्पा जान्छु, या त नेपालगञ्ज जान्छु। तपाईँले नेपालगञ्ज नपढाउने भएपछि यो ठाउँ जान्छु भन्दाखेरि बुवाले के भन्नुभयो भनेपछि सारा दुनियाँको छोराहरू यहाँ वीरेन्द्रनगर सुर्खेतमा पढिरहेछन्, त नपढ्ने, त पनि पढ्छस् भने यहाँ सुर्खेत पढ, नत्र नपढ। अब सुर्खेतमा साइन्स क्याम्पस थिएन, अब नपढेको बुढो मान्छेले त त्यो कुरो बुझ्नुहुन्न नि त, साइन्स के हुन्छ, आर्ट्स के हुन्छ, कमर्स के हुन्छ, ल के हुन्छ। सारा दुनियाँका छोराहरू सुर्खेत पढ्न हुने, त पढ्न नहुने, पढ्छस् भने सुर्खेत पढ, नेपालमा चाहिँ पढ्न पाइन्न। एकचोटि तैँले मेरो चाहिँ खर्च पनि भयो नि त त्यो बेला साइन्स पढ्दाखेरि, ट्युसनकै लगभग 2-3 हजार रुपियाँ त्यो बेला हामीले तिर्थ्यौँ भनेपछि काफी पैसा खर्च भएको। त्यो हिसाबले अब ऋण गरेर लगभग म यहाँ इन्डियाबाट गइसकेपछि त्यो बेलाको 35-30 हजार हाराहारीमा मैले बुवाले लगाएको ब्याजे ऋण के हुन्छ नि, धान ब्याजे भयो, अन्न गहुँ ब्याजे भयो, पछि पैसा ब्याजे भयो, लगभग लगभग त्यो मैले ऋण यहाँबाट गएर तिर्दिएको।
त्यस तपाईँले कमाइभरि गएर तिर्नु।
यहाँबाट 2 वर्ष बसेर कमाइ गरेर बुवालाई उ गर्नको लागि के मैले लगाएको ऋण मलाई अब तपाईँको हानेको पिर थियो नि त बुवाले यता भाग्दाखेरि हो, त्यो पिर बुवाले मेरो लागि त्यो बेला के फिलिङ हुन्थ्यो भने बुवाले हान्यो भन्ने फिलिङ हुन्थ्यो। अहिले के फिलिङ हुन्छ भनेपछि बुवाले जो हान्नु भएको थियो मेरो लागि हान्नु भएको रहेछ, पढे भइदियो चाहिँ अहिले यो डक्टर होइन्थ्यो, इन्जिनियर होइन्थ्यो होइन, नेपालमै बसिन्थ्यो भन्ने माया लाग्छ।
भन्ने कुरा चाहिँ अहिले फिल हुन्छ।
तर पनि त्यस्तो फिलिङ छैन कि।
जस्तो अहिले यहाँनिर इन्डियामा हुनुहुन्छ, त्यसमाथि पनि गुजरातमा हुनुहुन्छ, गुजरातको पनि राजकोटमा हुनुहुन्छ, एउटा होटललाई लिड गरेर अगाडि बढ्नु भएको छ, एउटा म्यानेजिङ डिरेक्टरको पोजिसनमा बसेर अगाडि बढ्नु भनेको सामान्य कुरा होइन।
हजुर।
एकजना नेपालीको छोराले यहाँसम्म आएर यो पोजिसन गेन गर्नु र एउटा फरक खालको लाइफस्टाइल गेन गर्नु पनि एउटा ठुलै एचिभमेन्ट हो, जुन कुरा धेरैजनाको सपना हुन्छ।
हजुर।
त्यो सपना तपाईँले पुरा गरिसक्नु भएको छ। यो सम्मको यात्रा गर्दै गर्दाखेरि कति स्ट्रगल भए, एकदमै सम्झिन लायक जुन टाइममा तपाईँले अति दुःख पाउनु भएको या अति खुसी भएको?
अति दुःख मैले चाहिँ कहिले भन्दाखेरि म जब नेपालबाट आएँ, यहाँ मलाई छोडेर जानुभयो नि, त्यो बेला एउटा होटल यस्तो मिल्यो नि, पन्जाबीको होटल थियो, त्यसले रुम पनि नदिने, बस्नलाई रुम पनि नै, ड्युटी गऱ्यो। अनि मैले त्यो होटलको स्टोरमा आउँथ्यो नि सामानहरू आउँथ्यो नि, त्यो पुट्ठा लगेर जान्थेँ क्या। अनि आएर त्यो रुम पनि नमिल्ने, अब आफू चिना जाने पनि नै, रुम कहाँ मिल्छ त्यो पनि त अब होटलले दिएको थिएन एकोमोडेसन। काम गऱ्यो, बेटरको सर्भिस गर्यो, अनि लगेर त्यो हस्पिटलको यस्तो हुन्छ नि त, हस्पिटलको बाहिर सिभिल हस्पिटल त्यो हुन्छ, त्यसको पेटीमा चाहिँ एउटा इट्टा हाल्यो, त्यहाँपछि त्यो गत्ता उट्टाएर मजाले सुत्यो।
पेटीमा?
अनि त्यो सरकारी डङ्की हुन्छ नि, त्यो पिल्यो, मुखसुख धो, आयो भोलिपल्ट ड्युटी। त्यसरी लगभग लगभग 15-20 दिन निकालेँ मैले।
ए भनेपछि एक हिसाबले पेटीमा सुतेरै काम गरियो।
पेटीमै सुतेर 15-20 दिन निकालेँ। त्यसपछि एउटा गढुवालको साथी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो त यहाँ किन सुत्छस्, हिँड हाम्रो रुममा हिँड, बरु तल सुत्लास्। त्यो बेला मैले अहिले त किन भनेपछि नेपालबाट आएपछि लगभग लगभग कहीँ पनि उत्रिनुहोस्, अल ओभर गुजरातमा केही नभए तपाईँको 2 लाखबाट 5 लाख जति नेपालीहरू हुनुहुन्छ होला।
यहाँ?
कहीँ पनि गल्ली तपाईँ कोही पनि बिल्डिङमा जानुहोस् नेपाली भेटिन्छ। त्यो बेला नेपाली भेटिन्थेन, कसले हेरिदिने। त्यसैले 10-15 दिन स्ट्रगल गरियो, सुतियो भनौँ न, निद लाग्थ्यो राम्रै, दिउँसभरि काम गरिन्थ्यो। अब गएर छुपुक्क सुतेपछि कहाँ आयो कुकुरले पिसाबै फेर्दै पनि थाहा हुन्थेन।
थाहा हुन्थेन।
बिहान उठ्यो, मुखसुख धो, फेरि ड्युटी गयो। अनि त्यसरी गढुवाली एउटा साथीले लग्नुभयो रुममा, उनीहरू अब यता खाटमा सुत्ने, म त तल त्यो गत्ता हुन्छ नि त, कार्टुन ओछ्या सुत्यो छुपुक्क। बिहान उठ्यो, फेरि त्यही नुहायो, मुखसुख धोयो, आयो।
त्यसरीका स्ट्रगलका दिनहरू त्यस्तो पनि थिए।
त्यसरी गऱ्यो। अहिले चाहिँ
अहिले कस्तो लाग्दो रहेछ सर, हिजो त्यो दिनबाट अहिले चाहिँ आफ्नै कार चढेर हिँड्दै गर्दा परदेशको ठाउँमा यो एउटा खालको लाइफस्टाइल बाँच्दै गर्दाखेरि अहिले चाहिँ कस्तो लाग्दो रहेछ?
नै मलाई कस्तो हुन्छ भनेपछि अहिले पनि नेपालबाट कोही पनि आउनुहुन्छ नि, नेपालबाट फ्रेस आउनुहुन्छ, जसलाई हिन्दी आउँदैन, साडी लगाएर आउनुहुन्छ, चप्पल लगाएर आउनुहुन्छ, उहाँहरूलाई पनि मैले चाहिँ ल आउनुहोस् न त, नोकरी गर्नुहोस्। मैले त्यो दिन बिर्सिया छैन क्या। मैले जो स्टल गरेको थिएँ नेपालबाट आइसकेपछि कोही नभएपछि के हुन्छ, यहाँ आइसकेपछि तिनीहरूलाई काम 1 घन्टा टाइम दिएर काम साम सिकाइदिने, काम गर्ने लायक यहाँ 2-4 महिना काम गरिसकेपछि कहीँ पनि रोटी कमाउन सक्ने बनाएँ। मैले स्पेसली के भन्छु भनेपछि यहाँ कोही पनि नयाँ नेपालीहरू आउनुहुन्छ, उहाँहरूलाई के भन्छु भनेपछि हिन्दीमा बोल्नुहोस्। मसँग पनि मैले पनि लगभग लगभग नेपालीमा कुरो गर्दैन, हिन्दी मैले बोलेपछि सिक्नुहुन्छ उहाँहरूले, अनि कामहरू सिकाइदिने।
सिक्नुहुन्छ।
1 महिनामा त लगभग मैले पर्फेक्ट बनाइदिन्छु, नयाँ फ्रेस आए पनि 1 महिनामा कहीँ पनि गएर रोटी कमाउने लायक बनाइदिन्छु कि। नत्र किन विशेष कहीँ पनि म्यानेजर कहीँ पनि देशीहरू भयो, कर्नाटकका बाहिरका म्यानेजरहरू भएको ठाउँमा के हुन्छ भने इन्टरभ्यू लाग्छन्, चल्छ कि चल्दैन होइन, यो हुन्छ कि नै भन्ने, त्यसरी इन्टरभ्यू त हिन्दी आउँदैन भनेपछि के काम गर्लास् भन्ने मनस्थिति हुन्छ क्या। तर त्यो चाहिँ यहाँ मैले क्रिएट जो आफूले भोगेको हो, अनि भोलि बिहान नेपालीलाई चाहिँ यसो गर्नुपर्छ भन्ने त्यो हिसाबले यहाँ यो किसिमको धर्म भन्नुहोस् न, धर्म त्यसरी मैले चाहिँ तिनीहरूलाई जो सेवा गर्छु नि त्यसको फिडब्याक पनि मिल्छ मलाई।
सजिलो होस् भन्ने हिसाबले चाहिँ काम गरिदिनुहुन्छ। ओके, हुन्छ। थोरै पारिवारिकमा जाउँ न त, म तपाईँलाई नेपालतिर लैजान्छु। नेपालमा को को हुनुहुन्छ?
नेपालमा चाहिँ हाम्रो एउटा म छु, मेरो एउटा छोरा एउटा छोरी अनि मेरो बुढी, 4जनाको परिवार छ।
हजुर हजुर, म्याम हुनुहुन्छ। उहाँहरू चाहिँ उतै हुनुहुन्छ?
नेपाल हुनुहुन्छ।
ए, अनि हजुर चाहिँ यता हुनुहुन्छ, बेला बेलामा जानुहुन्छ।
6 महिना 8 महिनामा दसैँ, लगभग अलमोस्ट दसैँमा जान्छु।
ओके। अब अहिले तपाईँ यहाँनिर हुनुहुन्छ, यो लेभलको मान्छे, तपाईँहरूले जुन एउटा लेभल गेन गर्नुभएको छ, त्यो धेरैजना नेपाली दाजुभाइ जो चाहिँ बाध्यताले परदेशिनु भएको छ, उहाँहरू सबैजनाको रहर हुनसक्छ, ओहो म पनि दिलबहादुर अधिकारी जस्तै बन्न पाएँ, एउटा होटललाई लिड गरेर हिँड्न पाएँ, म्यानेजिङ डिरेक्टरको पोजिसनमा बस्न पाएँ के हुन्थ्यो होला भन्ने खालको सोच राख्नुहुन्छ होला। यो सबै कुराहरू पाउनको लागि चाहिँ के गर्न पर्दो रहेछ?
त्यसको लागि के हुनुपर्छ भनेपछि आफूले कोही पनि चिज गर्नुभन्दा पहिला आफूलाई इन्भेस्टमेन्ट गर्ने हो क्या। मैले यहाँ आउँदाखेरि कलेज पढ्ने हिसाबले थोडा बहुत इङ्ग्लिस त आउँथ्यो है, अनि ऊ सेटहरूसँग इङ्ग्लिसमा बातचित गर्ने गर्थेँ, हिन्दी आउँथेन, गुजराती आउँथेन।
हजुर।
सबभन्दा कहीँ पनि के हुन्छ भनेपछि ल्याङ्ग्वेज हुन्छ। अहिलेको जमानामा एउटा टिम लिड गर्नको लागि ल्याङ्ग्वेज चाहियो, इङ्ग्लिस चाहियो, अनि लोकल ल्याङ्ग्वेज चाहियो, कम्प्युटर चाहियो।
तिन चिज भयो भनेपछि अनि लगनशील चाहियो, टाइम दिनु पर्यो, गर्न सक्छ कसैले पनि।
जो कोहीले पनि गर्न सक्छ।
मैले यहाँ लगभग लगभग 4 साल जति पढाइ गरेँ, स्पोकन इङ्ग्लिस र यो कम्प्युटरमा प्रोग्रामिङ वगेरा भयो, कम्प्युटर अपरेटिङ वगेरा सारा
हजुर। स्किललाई पनि लेभल अप गर्दै लानुभयो।
त्यो चाहियो।
त्यसलाई।
तपाईँ कहीँ पनि जानुहुन्छ, सिनियर लेभलमा जानुभयो भनेपछि कम्प्युटर चाहियो।
हजुर।
कम्प्युटरमा बहुत सारै डेटाहरू बनाउनु पर्ने हुन्छ, अफर लेटरहरू बनाउने हुनुपर्छ, सारा चिज, त्यसको लागि इङ्ग्लिस चाहियो।
ओके, अब अहिले थोरै यहाँनिर बिजनेसकै कुरा गरौँ। अहिले तपाईँले हेरिराख्नु भएको यो प्रपर्टी, यो होटल नन्दनवन, यसले मन्थली चाहिँ कति जति इन्कम जेनेरेट गर्छ?
इन्कम चाहिँ लगभग लगभग 80-90 लाखको हाराहारीमा हुन्छ, प्रफिट पनि राम्रै हुन्छ।
हजुर। मासिक 80-90 लाख आइसीमा।
80-90 लाख आइसीसम्म हामीहरू टार्गेट गर्छौँ यसको।
हजुर, मासिक रूपमा चाहिँ त्यो हुन्छ।
कहिले 40-45 लाख पनि हुन्छ, कहिले 80-90 लाख, एभरेज 40-45 लाख त आरामसँग हुन्छ।
हजुर। ओके, भनेपछि यो खालको व्यापार चाहिँ भइरहेको हुन्छ।
व्यापार छ त्यति, आरामसँग व्यापार छ।
ओके ओके, हुन्छ। अब तपाईँसँग हामीले धेरै कुराहरू गर्ने कोसिस गऱ्यौँ, तपाईँसँग धेरै कुराहरू गर्न अझै पनि बाँकी छन् होइन?
हजुर।
अब अन्तिम अन्तिममा छौँ। अहिले तपाईँले जुन खालको लेभल एचिभ गर्नुभयो, आफ्नै साथीहरू, आफ्नै नेपाली दाजुभाइहरूबाट कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
न सबैले साथ सपोर्ट दिनुभएको छ, आउनुहुन्छ होइन। ल सर मलाई पनि कैयौँ साथीहरूले फोन गर्नुहुन्छ, कहीँ मैले एउटा फेसबुकमा पोस्ट गरेँ नि न्यू रिसोर्ट ओपनिङ भनेर हाल्न बित्तिकै ल सर मलाई पनि है पगार सोध्नुहुन्न, किनभने उहाँहरूलाई विश्वास छ।
हजुर।
मेरो धारणा के भनेपछि कमाएर सेटलाई मात्र नदिउँ, नेपालीलाई पनि त्यसको मजुरीको हिसाबले सेलेरी मिल्नु पर्यो, त्यो धारणा छ क्या मेरो।
भन्ने धारणा चाहिँ तपाईँको छ।
किन भनेपछि सेट भनेको त हामी यो होटलमा हुने बेलासम्म हो, नेपाली भनेको त भोलि बिहान हामी मर्दा पर्दा पनि चाहिने हो भन्ने हिसाबले नेपालीलाई त्यसको मजुरी मिल्नुपर्छ भन्ने मेरो धारणा।
चाहिने हो त्यसरी धारणा। ओके।
त्यो हिसाबले यसले चाहिँ पगार राम्रै दिलाउँछ।
हजुर।
त्यो भएर त्योसँग एकचोटि फोन गरिहालौँ नि त, सर नयाँ खोल्दै हुनुहुन्छ, म पनि आउँछु, मेरो लागि पनि भ्याकेन्सी राख्नु भन्ने धेरै फोनहरू आउँछन्।
ओके, अब ठ्याक्कै नेपालभन्दा टाढा छौँ हामी, केही दूरीका हिसाबले, देशका हिसाबले त फरक छौँ हामी। तपाईँहरूलाई नेपाल कति मिस हुन्छ, कति सम्झिनुहुन्छ, कुन कुन बेलामा चाहिँ अलिक बेसी मिस हुन्छ?
कस्तो हुन्छ भनेपछि नेपालहरूको न्युजहरू हेरियो, दसैँ तिहार आयो, चाडबाडहरू आयो, घरतिर सेलिब्रेसनहरू भयो, कसैको बिहा पूजाहरू भयो, त्यो नाचेको गाएको देखिन्छ नि, त्यहाँ पनि गएर नाचौँ, गाउन पाए हुन्थ्यो, नाच्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हजुर।
बाँकी त यहाँ धेरै साल भयो, घर परिवार सबै चिनेका, हाई हेलो, त्यो हिसाबले त्यस्तो फिलिङ हुँदैन।
त्यस्तो चाहिँ हुँदैन।
यो घर जस्तै लाग्छ।
कहिलेकाहीँ लाग्दैन सर नेपालतिर जाउँ होइन, अब चाहिँ 30-35 वर्षै पुग्न लाग्यो होइन, झन्डै 30 वर्ष 29 वर्षै भन्नुभयो, 30 वर्ष हुन थाल्यो, 3 दशकै हुन थाल्यो, नेपालतिर जाउँ उतै केही गरौँ भन्ने खालको त्यो के हुन्छ हुँदैन?
न मैले 2-3 पालि जमर्को गरेँ नेपालतिर गएर केही बिजनेस गरौँ। धेरै मतलब साथीहरूले पनि भन्नुभयो नेपालमै केही गर्न, धेरै मैले सर्च पनि गरेँ, तर नेपालमा चाहिँ एक त सेलेरी पनि त्यति नमिल्ने। मैले काठमाडौँमा पनि 2-3 फाइभ स्टार होटलमा पनि सोधेँ, म्यानेजरको लागि कति भने 50,000 नेपाली 60,000 नेपाली जति सेलेरी दिन सक्छौँ भन्ने कुरो भयो। अनि सेकेन्ड थिङ खानाहरू फुडहरू पनि मैले चेक गरेँ धेरै फाइभ स्टार होटलको फुड पनि त्यति क्वालिटी मिलेन। अनि अब हाम्रो कस्तो भनेपछि चेन त्यहाँ धेरै चिनाजानी पनि नै। नेपालमा कस्तो हुन्छ भनेपछि तपाईँको एउटा फाइभ स्टारको म्यानेजर बन्नको लागि सोर्स पोस्ट लाग्नुपर्छ। यहाँ त के छ, क्वालिटी बेच्ने हो हामीले, नेपालमा क्वालिटी बेच्न पाइँदैन। त्यो हिसाबले मैले त्यस्तो इन्ट्रेस्ट पनि राखेन। फेरि बिचमा चाहिँ अरू केही बिजनेस गरौँ न त भन्नेपट्टि लागेँ। अब पब्लिकै छैन नेपालमा, बिजनेस भन्ने कुरो क्राउड भयो भने बिजनेस हुने हो केही पनि नै गर्ने छ।
फर्दर इन फ्युचर हुनसक्छ भन्ने चाहिँ हामीले बुझौँ। ओके,
नेपालमा राजनीतिक स्थिरता भयो भनेपछि पक्कै बिजनेस गर्ने हो।
पक्कै पनि हुन्छ। ओके, हुन्छ।
मेरो प्लानिङ कस्तो भनेपछि बच्चा बच्ची अब एउटा छोरो छ एउटा छोरी छ, यिनीहरूलाई चाहिँ पढेर जागिर नखाने, बिजनेस केही सानैतिनो बिजनेस गर, तर बिजनेस गर, फ्यामिलीसँग बसेर।
हजुर।
आफूले पीडा भोगेको छ नि त, आज हाम्रो फ्यामिली कहाँ हामी कहाँ, बिजनेस गरेपछि त सारा फ्यामिली साथमा बसेर कमाइ पनि हुने रमाइलो पनि हुने हुन्छ नि, त्यो हिसाबले।
त्यो हिसाबमा चाहिँ सोच्नु भएको छ।
विदेश त्यो अब बच्चाहरूले अहिले मेन्टालिटी के भन्छ भने अब म पढेर विदेश जाने हो, छोरीले पनि त्यस्तै भन्छ, छोराले पनि त्यस्तो भन्छ, विदेश जाने नि बरु कमाइ कमाउने, म इन्भेस्ट गर्छु तिमीहरूको लागि 20-25 लाख रुपियाँ, आफ्नो गर्ने खाने, तिमीहरूको सब्जीको दोकान खोल, प्रोभिजन खोल, कस्मेटिक खोल, होइन, धेरै छ नि त फलफुल।
ओके, हुन्छ। यो तपाईँले देख्नु भएको, यो सोच्नु भएको कुराहरू पनि तपाईँले जुन गर्नुभएको छ, यो हेरिसके पश्चात धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि पनि एउटा उदाहरण बन्न सक्छ, उहाँहरू पनि मोटिभेट हुन सक्नुहुन्छ, इन्सपायर हुन सक्नुहुन्छ भन्ने हिसाबले नै आज तपाईँसँग जोडिएर कुराकानी गऱ्यौँ। टाइम दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अन्तिममा छौँ, मैले सोध्न छुटाएको कुराहरू केही छन्, तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन् भने भन्नु होला।
नै त्यस्तो खासै केही पनि। मलाई के हो भनेपछि नेपालमै केही गरौँ भन्ने वातावरण भन्यो भने म पनि नेपाल बस्ने हो, अनि बच्चाहरूलाई पनि नेपालमै बस भन्ने हो।
नेपाल फर्किनु
वातावरण भएन, यस्तै भएन भनेपछि चाहिँ यहीँ पनि सेटल हुन सकिन्छ। केही नेपालको सबै बेचबाच गरेर 1-1.5 करोड रुपियाँ आयो भनेपछि 14-15 लाखको गाडी मिल्छ, 20-25 लाखको फ्ल्याट मिल्छ, अनि 40-50 लाख रुपियाँ इन्भेस्ट गर्ने भने एउटा राम्रो खालको दोकान गर्न सकिन्छ। आरामसँग सबै चिना जाना छ, सर्कल छ, राजकोटमा 300-400 होटल छ, सबै होटलमा आटा चामल, खालि आटा र चामल सप्लाई गऱ्यो भने पनि महिनाको 1-1.5 लाख रुपियाँ कमाउन सकिन्छ।
हुन्छ, thank you so much sir, time दिनुभयो सरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, तपाईँलाई पनि आइदिनु भयो, यसरी त्यो बस्ने मौका पाइयो।
छुट्टिन्छ। हस् हस्, thank you so much. हस् हस्, फेरि फेरि।
हजुर।